हुर्केको यही गाउँमा तिनलाई सम्झी कति रोला मन।
हामी यस सत्यवती गाउँपालिका वडा नम्बर 6 परमानन्द नगरमा रहेको परमानन्द स्मृति प्रतिष्ठानमा हुन गइरहेको विश्व शान्ति महायज्ञ धनधान्यान्चल महायज्ञमा चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 ढकुवा निवासी स्वर्गीय श्रीमान वेद प्रसाद भण्डारी तथा सम्पूर्ण पितृहरूको पुण्य स्मृतिमा श्रीमती उमाकला भण्डारी, छोरा शङ्कर, बुहारी मन्जु, छोरा हिरामणि कमला, छोरा घनश्याम मन्जु भण्डारी तथा सम्पूर्ण नाति नातिनाहरूको तर्फबाट यस महायज्ञ सफल पार्नको लागि 51,125 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण परिवारप्रति यस महायज्ञ मूल समारोह समितिको तर्फबाट आभार व्यक्त गर्दै उहाँहरूको परिवारमा सदा सुख शान्ति र समृद्धिको साथै भगवानले सदा वास गरून् भन्दै हामी उहाँहरूको परिवार देश विदेशमा रहनुहुने छोरा बुहारीहरूलाई यसै भिडियो मार्फत welcome गर्दै उहाँहरूलाई सम्मान गर्दै उहाँहरूको पूजनीय आमा उमाकला भण्डारीलाई हाम्रो यज्ञ मण्डपमा 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज र 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराजको चरण कमलमा आशीर्वाद तथा उहाँहरूको सम्मानमा सम्मान पत्र र सम्मान कदर गर्दै उहाँहरूलाई आशीर्वाद दिलाउनको लागि हाम्रो पञ्चेबाजाको टोलीसहित यस डोकुवाबाट हामी परमानन्द नगरतिर प्रस्थान गर्दैछौँ। जहाँ तहीँबाट हेर्नुहुने श्रद्धालुहरूले यस भिडियोलाई सेयर गर्दै हाम्रो खैरेनी अनलाइन युट्युबरलाई सब्सक्राइब गर्दै यस महायज्ञको सफलताको कामना गर्दै हाम्रो यज्ञलाई हरेक ठाउँबाट हर पलमा हर तर्फबाट सहयोग गर्नुहुनेछ भन्ने अनुरोध साथ निमन्त्रणा गर्दै यस 10 गते सम्पन्न हुने यज्ञको तर्फबाट यज्ञ मूल समारोह समिति हार्दिक अनुरोध गर्दछ। हरिओम।
सम्झनामा सत्यवती 5 खैरेनी हसराबाट आदरणीय खगेश्वर भण्डारीज्यूले 5005 रुपियाँ अर्पण गर्नुभएको छ। आदरणीय समाजसेवी खगेश्वर भण्डारीज्यूलाई म सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। आयोजक मध्येको एकजना साथी जो आर्थिक सङ्कलन समितिमा हुनुहुन्छ, कृपया एकजना नेतृत्व जो भए पनि कृपया मञ्चमा आएर सहयोग गरिदिनु हुनका लागि आग्रह छ। आर्थिक विद्यालयबाट हामीलाई चन्द्रकोट 7 रूपाकोटबाट नगद 15,550 रुपियाँ प्राप्त भएको छ। म सम्मान ग्रहणका लागि पूर्ण शिक्षक स्टाफहरूलाई उठिदिनु हुन आग्रह गर्दछु। उहाँहरूले ध्यानसहित यो महायज्ञमा अर्पण गर्नु हुनुहुन्छ। 5जना। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। एकजना बाबुज्यूलाई म अगाडि आउनु आग्रह गर्दछु। अर्थ समितिमा बसेर काम गर्ने, आर्थिक सङ्कलन समितिमा बसेर काम गर्ने एकजना साथीभाइ 121 रुपियाँ अर्पण गर्नुभएको छ। स्वर्गीय माता पिताको पुण्य स्मृतिमा लक्ष्मी देवी बराल रणक्षेत्र वीरजातिबाट आदरणीय लक्ष्मी देवी बरालज्यूलाई म सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन सविनय अनुरोध गर्दछु। लक्ष्मी देवी बरालज्यू कृपया मञ्चमा आइदिनु।
पनि होस्, आफ्ना लागि मात्र होइन। यहाँ गाई आजकल हेलाको पात्र बनेका छन्, कम्ती सेवा गर्न सकौँ, गाई पाल्न सकौँ भनेर गौपालनका निमित्त दान गर्नुभएको हो। सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु र प्रगतिको कामना गर्दै जो जसले सहयोग गर्नुभएको छ, जो जसले सहयोग गर्ने उमाकलाको भान्जा लोकनाथ जी कृपया सम्मान ग्रहणका लागि मञ्चमा आइदिनुका लागि आग्रह गर्दछु। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म एकपटक गेटमा गइदिनु हुन आग्रह गर्दछु। सृजनशील महिला समूहका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म गेटतर्फ गइदिनु हुन अनुरोध गर्दै अब यहाँहरूको जुन इच्छा हो, जुन उद्देश्य हो, श्रद्धेय गुरुवरहरूको प्रवचन दिने,